भएको छ। जे होस्, यो कार्यक्रमको चाहिँ सुरुवात चाहिँ भएको हो। समय चाहिँ म धेरै लिँदिनँ। म केही कुरा चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ हल चाहिँ सानो भएकोले चाहिँ धेरै सहभागी चाहिँ गर्न सकिँदैन, यसको सीमितता हुन्छ। त्यही भएर चाहिँ प्रविधिको प्रयोग गरेर चाहिँ यो फेसबुकमा पनि लाइभ छ, केही दिनमा यो युट्युबमा पनि जान्छ। त्यही भएर त्यसले चाहिँ धेरै पत्रकार साथीहरूले पनि हेर्नुहुन्छ। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ केही भएन। तर यो हलको सीमितताको कारणले चाहिँ सकेसम्म यो नीति संवाद कार्यक्रम चाहिँ हाम्रो ब्युरोक्रेसीका मन्त्रालयगत साथीहरू र प्रदेशका चाहिँ हाम्रा मान्यहरूको बिचमा नै छलफल गर्ने र यी छलफललाई चाहिँ खास गरिकन क्षमता अभिवृद्धिको रूपमा पनि हामीले हेरेका छौँ र यसलाई चाहिँ अलिकति नीति र पैरवीलाई चाहिँ परिणाममुखी एभिडेन्स बेस्ड पोलिसी भन्छ नि, एभिडेन्स बेस्ड पोलिसीको लागि चाहिँ के डायलग्सहरू होस् कि के नयाँ नयाँ कुराहरू चाहिँ होस् कि भनेर चाहिँ सुरुवात चाहिँ गरेको हो। मान्यज्यूहरूको समयको धेरै चाप भएकोले चाहिँ म धेरै समय चाहिँ लिँदिनँ। म सम्पूर्णलाई चाहिँ एकमुष्ट चाहिँ धन्यवाद पनि टक्राउन चाहेँ र खास गरिकन चाहिँ नीति आयोगका कर्मचारी साथीहरूले चाहिँ थुप्रै मिहिनेत गर्नुभएको रहेछ र यो हल यो ध्यान दिनुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँलाई मिनरल वाटरको बोतलहरू पनि देखिँदैन, सबै चाहिँ ग्लासको बोतलहरू देखिन्छ है। अनि चिटिक्कको हलहरू भएको छ, होटलमा पनि जानु परेको छैन। अब यस्तै परिपाटी होस् र हामी चाहिँ सरकार चाहिँ बिस्तारै बिस्तारै चाहिँ आफै चाहिँ स्वावलम्बन हो। सबैजना आइदिनु भयो, यहाँ कुरा सुनिदिनु भयो, राखिदिनु भयो, सबैजनालाई चाहिँ म आभारी र अनुग्रहित पनि छु।